ह्यान्ड सर्जन भनेको चाहिँ कस्तो भने कि अर्थोपेडिक सर्जन अथवा प्लास्टिक सर्जन अथवा जेनरल सर्जन जसले चाहिँ स्पेसल ट्रेनिङ लिएको हुन्छ ह्यान्ड सर्जरी गर्नको लागि, उनीहरूको एउटा ग्रुप एसोसिएसन हो। अब जसले पनि ह्यान्ड सर्जरी भनेको के हो भनेर सोध्नुहुन्छ, ह्यान्ड सर्जरी भनेको चाहिँ हाम्रो यो माथि पातादेखि औँलासम्मको कुनै पनि कन्डिसनहरूलाई ट्रिटमेन्ट गर्नलाई ह्यान्ड सर्जरी भनिन्छ। जस्तै कि जन्मजातै कुनै समस्या भएर जन्मेको छ भने बेसिकली सबैभन्दा कमन त ट्रमा नै हो। अब रोड ट्राफिक एक्सिडेन्ट अथवा कतैबाट लडेर होइन, चोटपटकहरू लागेर हातहरूमा इन्जुरी हुने कुराहरूको ट्रिटमेन्ट गर्ने, अनि अथवा चाहिँ न्युरोमस्कुलर सेरेब्रल पल्सीहरू होइन, एकदम स्पास्टिक ह्यान्डहरू, स्ट्रोकहरू भएर पनि स्पास्टिक ह्यान्डहरू भएको त्यस्तो सिचुएसन होइन, यो सबै कुराको ट्रिटमेन्ट गर्ने चाहिँ ह्यान्ड सर्जरी विधा भनेर भनिन्छ। अब यसमा चाहिँ सबै orthopaedic surgery, plastic surgery, micro surgery सबैको चाहिँ एउटा प्रिन्सिपल चाहिने भएको हुनाले चाहिँ एउटा एज अ सेपरेट स्पेसलिटी भएर डेभलप भइरहेको छ। अब त्यसैले चाहिँ हाम्रो एकदम हाई टाइम भयो कि हामी एउटा एसोसिएसन क्रिएट गरौँ जहाँ कि यसरी स्पेसल ट्रेनिङ गरेर आएको मान्छेहरूको एउटा ग्रुप होस् र यो ग्रुपले चाहिँ यसरी टाइम टु टाइम जस्तो एकाडेमिक प्रोग्रामहरू गरोस्, जसले गर्दाखेरि चाहिँ यङ एसपाइरिङ सर्जनहरूले नि यसको बारेमा थाहा पाओस् र यसको बारेमा अझै लर्न गर्ने मौका र प्लेटफर्म पाओस् भन्ने हिसाबले हामी यो प्रोग्राम गरेको हो। नेपालको एस्पेक्टमा भन्ने हो भने खासमा यो झनै इम्पोर्टेन्ट जस्तो लाग्छ, किनभने नेपालमा चाहिँ तपाईँको वर्कम्यान कम्पेन्सेसन भन्ने कन्सेप्ट छैन, अकुपेसनल हेजार्ड भन्ने कुनै पनि तपाईँको कन्सेप्ट नै छैन, इन्सुरेन्स सिस्टम छैन, अनि हाम्रो जोग्राफिकल टेरेनले गर्दाखेरि एकदम मान्छेहरू छरिएर बसेको हुनुहुन्छ होइन। कुनै पनि अब पोखरादेखि, चितवनदेखि, कहाँ पर परदेखि, कुना काप्चादेखि ट्रिटमेन्ट गर्न आउनु पनि गाह्रो छ, फलोअप गर्न गाह्रो छ।